ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतव सर्वे ग्रह शान्तिकरा भवन्तु। जय श्री राधे, श्रीमन्नारायणम, हर हर महादेव। म अनन्त प्रसाद घिमिरे। ज्योतिष शास्त्र अनुसार हाम्रा जीवनका हरेक उतार चढाव ग्रहहरूको चालमा निर्भर रहन्छन्। आज म तपाईहरू समक्ष विक्रम सम्वत 2082 साल वैशाख 27 गते आइतबारदेखि जेठ 2 गते शनिबारसम्मको साप्ताहिक राशिफल लिएर उपस्थित भएको छु। साथमा यो साता तपाईंका लागि शुभ अङ्कहरू कुन कुन रहेका छन्, त्यसैगरी शुभ रङ कुन कुन रहेका छन् भन्ने बारेमा पनि मैले जानकारी दिनेछु। आउनुहोस् जानौं यो साता तपाईंको लागि राशि अनुसार ग्रहहरूको स्थिति कस्तो रहनेछ साप्ताहिक राशिफलबाट। अब ढिला नगरी सुरु गरिहालौं। मेष राशि। मेष राशि हुने व्यक्तिहरूको लागि यो साता साहस र पराक्रम वृद्धि हुने समय रहेको छ। साताका सुरुमा रोकिएका अधुरा कामहरूले गति लिँदै जानेछन्। व्यापार व्यवसायमा नयाँ लगानीका अवसरहरू पनि जुट्न सक्छन्। साताको मध्यतिर भने खानपानमा विशेष ध्यान पुर्याउनुहोला। पारिवारिक कलह यो साता शान्त भएर जानेछ। विद्यार्थी वर्गका लागि वैदेशिक अध्ययनको बाटो खुल्ने देखिन्छ। शुभ अङ्क मेष राशिको लागि रहेका छन् 1, 8, त्यसैगरी शुभ रंग रहेको छन् रातो र गुलाबी। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ वृष राशि। वृष राशि हुने व्यक्तिहरूको लागि यो साता आर्थिक दृष्टिकोणले निकै सबल रहनेछ। साताको सुरुमा धनलाभको योग रहेको छ। वाणीको प्रभावले सामाजिक क्षेत्रमा वर्चस्व कायम हुनेछ। साताको मध्यमा सवारी साधन चलाउँदा विशेष सावधानी अपनाउनुहोला। प्रेम सम्बन्धमा केही असमझदारी पर्न सक्छ, तर साताको अन्त्यसम्ममा स्थिति सामान्य बनेर जानेछ। लामो दूरीको यात्रा विशेष फलदायी रहनेछ। वृष राशिको लागि शुभ अङ्कहरू रहेका छन् 2, 7, त्यसैगरी शुभ रंग रहेका छन् सेतो र चम्किलो निलो। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ मिथुन राशि। मिथुन राशि हुने व्यक्तिहरूका लागि यो साता परिश्रम बढी र प्रतिफल केही कम मिल्ने देखिएको छ। साताको सुरुमा अनावश्यक खर्चले तपाईको मनमा तनाव सिर्जना गर्न सक्छ। शत्रुहरू सक्रिय हुनाले आफ्ना गोप्य योजनाहरूलाई आफूसँगै राख्नुहोला, सुरक्षित राख्नुहोला। साताको उत्तरार्धमा अचानक कसैबाट सहयोग प्राप्त हुनाले रोकिएका सरकारी कामहरू बन्नेछन्। स्वास्थ्यमा मौसमी रोगको प्रभाव पर्न सक्छ। मिथुन राशि हुने व्यक्तिहरूको लागि शुभ अङ्कहरू रहेका छन् 3, 6, त्यसैगरी शुभ रंग रहेको छ हरियो। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ कर्कट राशि। कर्कट राशि हुने व्यक्तिहरूको लागि साताको प्रारम्भमा केही अलमल देखा पर्नेछ, तर त्यो बिस्तारै परिस्थिति अनुकूल बन्दै जाँदा तपाईको दिन सहज बन्दै जानेछन्। घरमा मांगलिक कार्यको चर्चा चल्न सक्छ। जागिरमा पदोन्नति वा जिम्मेवारी हेरफेरको सम्भावना प्रबल रहेको छ। साताको मध्यतिर अनावश्यक वाद विवादबाट टाढै रहनुहोला। महिला मित्रहरूबाट विशेष सहयोग प्राप्त हुनेछ। व्यापारमा भने केही समय कुर्नुपर्ने देखिएको छ। कर्कट राशि हुने व्यक्तिहरूको लागि शुभ अङ्कहरू रहेका छन् 4, 9, त्यसैगरी शुभ रंग रहेको छ सेतो रंग। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ सिंह राशि। सिंह राशिका लागि यो साता कर्म क्षेत्रमा नयाँ उत्साह ऊर्जा मिल्दै जानेछ। तपाईको कार्यक्षमताको कदर भएर जानेछ। प्रतिष्ठित व्यक्तिहरूसँगको भेटघाटले तपाईलाई उत्साह थप्नेछ। साताको मध्यमा सन्तानको तर्फबाट खुसीका खबरहरू सुन्न पाउनुहुनेछ। जग्गा जमिन सम्बन्धी कारोबारमा संलग्न हुनेहरूका लागि यो साता विशेष लाभदायक रहनेछ, तर रिसमाथि नियन्त्रण राख्नु आवश्यक देखिन्छ। शुभ अङ्क रहेका छन् 1, 5। त्यसैगरी शुभ रङ रहेको छ गाढा रातो। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ कन्या राशि। कन्या राशि हुने व्यक्तिहरूको लागि यो साता आध्यात्मिक र सामाजिक कार्यमा रुचि बढ्नेछ। तीर्थ यात्राको योग पनि देखिएको छ। व्यापारमा सामान्य नाफा भए पनि नयाँ व्यवसाय सुरु गर्न अझै केही समय कुर्नु राम्रो हुनेछ। साताको मध्यमा झुटा आरोपहरू तपाईलाई लाग्न सक्छन्, त्यसकारण सतर्क रहनुहोला। विद्यार्थीहरूका लागि प्रतिस्पर्धात्मक परीक्षामा सफलता मिल्ने देखिन्छ। कन्या राशि हुने व्यक्तिहरूको लागि शुभ रङ रहेको छ गाढा हरियो। त्यसैगरी शुभ अङ्क रहेको छ 2, 6। आदरणीय दर्शकहरू, हामीहरू यो साताको राशिफल प्रस्तुत गर्ने क्रममा मेषदेखि तुला राशिसम्मको, कन्या राशिसम्मको राशिफल प्रस्तुत गरिसकेका छौँ। अब बाँकी राशिफल प्रस्तुत गर्नुभन्दा पहिले तपाईहरू हाम्रो च्यानलसँग नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। अनि हाम्रो भिडियो कस्तो लागेको छ, के तपाईले यस्तै खालका भिडियोहरू हेर्न चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला र तपाईको मनमा जे लागेको छ त्यसलाई कमेन्ट बक्समा कमेन्ट पनि राख्न सक्नुहुनेछ। र अन्त्यमा तपाईहरूको राशि कुन हो त्यो राशि तपाईहरूले कमेन्ट बक्समा लेखिदिनुहोला। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ तुला राशि। तुला राशि हुने व्यक्तिहरूको लागि साताको सुरुमा स्वास्थ्यमा केही मन्दी आउन सक्छ। साताको मध्यतिरबाट भने तपाईको भाग्योदय हुनेछ, भाग्यले साथ दिनेछ। पुराना ऋणहरू चुक्ता गर्ने अवसर पनि हो यो साता। कला र साहित्यमा रुचि बढ्नेछ। अविवाहितहरूका लागि विवाहका कुराहरू अगाडि बढ्न सक्छन्। साताको अन्त्यमा कुनै उपहार वा आकस्मिक धन हात लाग्ने सम्भावना रहेको छ। शुभ अङ्क तुला राशिको लागि रहेका छन् 3, 7। त्यसैगरी शुभ रङ रहेको छ निलो रङ। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशि हुने व्यक्तिहरूको लागि यो साता दाम्पत्य जीवन असाध्यै सुखमय रहनेछ। साझेदारीमा गरिएका कामहरूबाट उल्लेख्य फाइदा हुनेछ। साताको मध्यमा केही मानसिक चिन्ताहरू बढ्न सक्छ। विशेष गरी घरको आर्थिक व्यवस्थापनलाई लिएर तपाईको मनमा केही तनाव सिर्जना हुन सक्छ। शत्रुहरू कमजोर हुनेछन् र मुद्दा मामिलामा तपाईको पक्ष सबल भएर देखिनेछ। सामाजिक प्रतिष्ठा बढ्ने काममा सहभागी हुन सकिएला यो साता। वृश्चिक राशि हुने व्यक्तिहरूको शुभ अङ्कहरू रहेका छन् 4, 8। त्यसैगरी शुभ रङ रहेको छ कलेजी रङ। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ धनु राशि। धनु राशि हुने व्यक्तिहरूको लागि यो साता मिश्रित प्रकारको देखिएको छ। साताको सुरुमा आफन्तजनबाट सहयोग यथेष्ट रूपमा तपाईले पाउनुहुनेछ। रोकिएका धन उठ्नाले आर्थिक भार कम हुनेछ। साताको मध्यमा यात्रा गर्दा धनमालको सुरक्षामा भने विशेष ध्यान दिनुहोला। प्रेम प्रसङ्गमा रमाइलो समय बित्नेछ। नयाँ ज्ञान सिक्ने वा प्राविधिक तालिम लिने अवसर पनि तपाईलाई जुट्ने देखिन्छ। यो साताका शुभ अङ्कहरू रहेका छन् 3, 9। त्यसैगरी शुभ रङ रहेको छ पहेँलो रङ। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ मकर राशि। मकर राशि हुने व्यक्तिहरूको लागि बौद्धिक कार्यमा सफलता मिल्ने साता हो यो। लेखन वा सृजनात्मक कामले विशेष चर्चा पाउनेछ। साताको मध्यतिर कामको बोझ बढ्दै जानेछ, जसले गर्दा परिवारलाई समय दिन पनि तपाईलाई कठिन हुनेछ। आर्थिक लेनदेनमा विवाद उत्पन्न हुन सक्ने भएकाले विशेष सावधानी अपनाउनुहोला। साताको अन्त्यतिर स्वास्थ्य र उत्साहमा सुधार भएर जानेछ। मकर राशि हुने व्यक्तिहरूको लागि शुभ अङ्कहरू रहेका छन् 1, 10। त्यसैगरी शुभ रङ रहेको छ बैजनी रङ। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ कुम्भ राशि। कुम्भ राशि हुने व्यक्तिहरूको लागि यो साता विशेष सुखद देखिनेको छ। पारिवारिक जमघटमा रमाउने अवसर तपाईलाई प्राप्त होला। घरमा नयाँ विलासी वस्तुहरू खरिद गर्ने योग रहेको छ। व्यापारमा उल्लेख्य उन्नति भएर जानेछ। साताको अन्त्यमा लामो समयदेखि भेट नभएका साथीभाइसँगको भेटले तपाईको मनलाई प्रसन्न बनाउनेछ। नयाँ रोजगारीको अवसर पनि सिर्जना हुन सक्छ। कुम्भ राशि हुने व्यक्तिहरूको यो साताको शुभ अङ्कहरू रहेका छन् 4, 11। त्यसैगरी शुभ रङ रहेको छ गाढा निलो। अब लागौं अन्त्यमा मीन राशितर्फ। मीन राशि हुने व्यक्तिहरूको लागि यो साता पराक्रम बढ्ने साता हो। सानातिना समस्याहरू आफै समाधान भएर जानेछन्। साताको मध्यतिर भने अनावश्यक खर्च बढ्न सक्छ। बजेट व्यवस्थापनमा ध्यान दिनुहोला। सरकारी कामहरूमा केही ढिलासुस्ती भोग्नुपर्ने हुन सक्छ। साताको अन्त्यतिर धार्मिक यात्राको अवसर जुट्नेछ। वैदेशिक क्षेत्रको काम पनि यो साता सुरु भएर जानेछ। मीन राशि हुने व्यक्तिहरूको लागि शुभ अङ्कहरू रहेका छन् 5, 9। त्यसैगरी शुभ रङ रहेको छ पहेँलो रंग। आदरणीय दर्शकहरू, हामीहरूले दिनजेलसम्म मेषदेखि मीन राशिसम्मका 12वटै राशिहरूको राशिफल प्रस्तुत गरिसकेका छौँ। कस्तो रहला त यो साता हामी चर्चा गरेका छौँ। कुन कुन अङ्क शुभ छन् त्यस बारेमा चर्चा गरेका छौँ। त्यसैगरी कुन कुन रङहरू तपाईको लागि यो साता विशेष फलदायक छन्, शुभ फलदायक छन्, त्यो कुराको पनि हामी चर्चा गरेका छौँ। यस्तै खालका भिडियोहरू तपाईहरूलाई हेर्न इच्छा छ भने तपाईहरूले हाम्रो च्यानललाई सब्स्क्राइब गर्न भने नबिर्सिनुहोला भन्दै अर्को भिडियोमा भेट्ने बाचासहित म तपाईहरूकै ज्योतिषी अनन्त प्रसाद घिमिरे पनि बिदा हुन्छु। हवस् त, जय होस्, जय श्री राधे।